दर्शकवृन्द नमस्कार, एबीसी वाचमा यहाँहरूलाई स्वागत छ। म कविराज बेसी। आज हामीले वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिहरू नयाँ आइसक्नु भएको छ र यसै गरी अब जनप्रतिनिधिहरूले कसरी काम गर्नुहुन्छ भन्ने विषयमा आज दैलेख जिल्लाको भगवतीमाई गाउँपालिकाबाट गणेश बहादुर थापा हुनुहुन्छ भने यस्तै नौमूले गाउँपालिकाबाट छवि सुवेदी हुनुहुन्छ। यहाँहरूलाई स्वागत छ। जस्तो यहाँहरू अब जनप्रतिनिधि आइसक्नु भएको छ र मैले उहाँलाई सोध्न चाहेँ नौमूले गाउँपालिकाका अध्यक्षज्यूलाई, नौमूले गाउँपालिका कस्तो गाउँपालिका? एकदम त्यो त नौमूले गाउँपालिका एउटा विरासत बोकेको एउटा नाम बोकेको चिनिने नौमूले गाउँपालिका विगतमा पनि सुन्दर अथवा त्यहाँका पर्यटकीय क्षेत्र भएको गाउँपालिकाको अध्यक्ष बन्नुभएको छ। अब त्यो गाउँपालिकालाई यहाँ आइसकेपछि अझ त्योभन्दा बेटर गर्नलाई के गर्नुहुन्छ?
नौमूले गाउँपालिका दैलेख जिल्लाकै एकदमै दुर्गम पिछडिएको र ऐतिहासिक महत्त्व बोकेको र विगत 10 वर्षे जनयुद्धमा ऐतिहासिक भूमिकाका साथसाथै एक खालको पीडा बिहोरेको भूमि हो। र त्यहाँ अहिले पनि टेलिफोनले कतिपय ठाउँमा काम गर्दैन, टेलिफोनको टावर छैन, त्यस्तै गरेर सडक व्यवस्थित छैन, वडासम्म जाने सडकहरू व्यवस्थित छैनन् र बस्तीहरूको जिन्दगी एकदमै कठिन छ, अभावले भरिएको छ। यद्यपि प्राकृतिक साधन स्रोतको हिसाबले एकदमै धनी छ। त्यसो भएको हुँदाखेरि विद्यमान साधन स्रोत को जति पर्याप्तता छ त्यसलाई सदुपयोग गर्दै एकदमै अब कति सकिन्छ हामी इमान्दारितापूर्वक नौमूलेका निमित्त काम गर्ने प्रयत्न गरिरहेका छौँ।
जस्तो भगवतीमाई गाउँपालिकाको अध्यक्षज्यूलाई सोध्न चाहेँ यो प्रश्न, अब भगवतीमाई गाउँपालिका आफैमा सुन्दर गाउँपालिका छ। अब यो गाउँपालिकामा तपाईँहरू जनप्रतिनिधि आइसकेपछि यो गाउँपालिकाको विकासका लागि के गर्नुहुन्छ, के योजना बनाउनु भएको छ?
भगवती माई गाउँपालिका आफैमा सुन्दर छ त हजुरले भन्ने सुन्दरै छ। भौगोलिक दृष्टिकोणले अहिले मध्यपश्चिम राजमार्गले बिचबाट गएको कारणले त्यसका 3टा वडा दक्षिणतिर र 3टा वडा उत्तरतिर र बिचको एउटा 4 नम्बर वडा पनि बिच मध्य पहाडी राजमार्गले चिरेको कारणले त्यहाँ यातायातको दृष्टिकोणले अलिकति सुगम जस्तो देखिन्छ। र विशेष गरी भगवती माई गाउँपालिका यो कृषि क्षेत्रको लागि उर्वरा भूमिको रूपमा नै मानिन्छ। र हामी केही समय पहिला यसको 30-40 वर्ष पहिला दैलेख सदरमुकाम जाँदा दैलेख सदरमुकाम पाल्ने गाउँपालिका अथवा गाउँ विकास गाउँ पञ्चायत भनेर त्यो भगवती माई गाउँपालिका भूमिलाई चिनिन्थ्यो। त्यो हुँदाहुँदै पनि अहिले त्यहाँको एउटा समस्या मैले के देखेको छु भने यो बसाइसराई त्यत्रो उर्वरा भूमि छ, धेरै उत्पादनका सम्भावना छन्, तर पनि त्यो बसाइसराई बढीभन्दा बढी सुर्खेत नेपालतिर जाने भएका कारणले अब त्यहाँको स्थानीय स्रोत साधनलाई प्रयोग गरेर सकेसम्म उत्पादनलाई वृद्धि गर्ने र रोजगारीको अवसर सिर्जना गर्ने र बसाइसराईलाई विशेष गरी रोक्न सकिन्छ कि भनेर मेरो त्यो कुरातिर मैले
कस्ता योजना बनाउनु भएको छ त्यो बसाइसराई रोक्नलाई यहाँले आइसकेपछि? अब
अब त्यसको लागि मैले पहिला त उत्पादनको क्षेत्र कृषि क्षेत्रमा बढी ध्यान दिने सोच राखेको छु र त्यसको लागि पकेट क्षेत्रहरू घोषणा गर्दैछौँ हामी, जस्तो आलु उत्पादन, टिमुर उत्पादन, खाद्यान्न उत्पादन, बाख्रा पालन, भैँसी पालन, त्यसै विशेष गरी तल फाँटतिर चाहिँ मत्स्य पालन को क्षेत्रको अलिकति विकास गर्ने, त्यो क्षेत्रमा लगानी गर्ने। र अर्को कुरा भगवती माई गाउँपालिका एउटा समस्या अर्को पनि के छ भन्दाखेरि अब शैक्षिक गुणस्तर अलिकति कम नै छ त्यहाँ। शैक्षिक गुणस्तर अलिकति कमजोर भएको कारणले अधिकांश हाम्रा यो विदेशतिर रोजगारीमा गएका हाम्रा भाइहरूका परिवार, सेना पुलिसका भाइहरूको परिवारहरू त्यो छोराछोरीलाई पढाउनको नाममा अथवा गुणस्तर शिक्षा प्राप्त गर्नको नाममा उनीहरू सुर्खेत नेपालमा एउटा कोठा लिएर त्यो बसिराखेका छन्। र सकेसम्म त्यस्तो खालको यो अस्थायी खालको अस्थायी प्रकृतिको बसाइसराई रोक्नको लागि शिक्षाको गुणस्तर वृद्धि गर्न सकिएछ भने, आफ्नो गाउँठाउँमै राम्रो खालको शिक्षा दिन सकिएछ भने त्यस्तो खालको बसाइसराईलाई पनि रोक्न सकिन्छ कि भन्ने कुरा मेरो ध्यान केन्द्रित छ अहिले।
जस्तो नौमूले गाउँपालिकामा शिक्षा स्वास्थ्यको अवस्था के छ? अब विगतमा भएका शिक्षा स्वास्थ्यको अवस्थालाई सुधार गर्दै यहाँले के योजना अगाडि सार्नु भएको छ?
नौमूलेको जनसङ्ख्या 21,000 छ र त्यहाँ झन्डै 48वटा विद्यालयहरू छन्, 8वटा 7वटा स्वास्थ्य चौकी, एउटा प्राथमिक स्वास्थ्य केन्द्र छ र त्यस्तै गरेर झन्डै दर्जनको हाराहारी सामुदायिक स्वास्थ्य इकाइहरू छन्। र त्यति हुँदाहुँदै पनि नौमूलेमा पनि कस्तो देखिन्छ भने स्वास्थ्य र शिक्षाको गुणस्तर एकदमै कमजोर छ, सेवा प्रवाह एकदमै फितलो छ। शिक्षामा त झन् जस्तो नौमूलेबाट एक वर्षमा दक्ष जनशक्ति कति उत्पादन हुन्छ भन्ने नै गाउँपालिकासँग लेखाजोखा छैन। जस्तो डक्टर, सिए या चाहिँ इन्जिनियर हामीले कति उत्पादन गर्छौँ? यसो हेर्दाखेरि स्वास्थ्य शिक्षा चाहिँ बेरोजगार उत्पादन गर्ने शैक्षिक केन्द्रहरू, बेरोजगार उत्पादन गर्ने केन्द्रहरू जस्तो भएको छन् सबै ठाउँमा र नौमुलेमा पनि त्यही छ। र स्वास्थ्यमा अझै पनि आधारभूत स्वास्थ्य जनताले पाउनुपर्ने हो, संविधानले पनि त्यो चाहिँ ग्यारेन्टी गरेको छ। तथापि नौमुलेको भूगोल, नौमुलेको स्वास्थ्यको जनशक्ति, साधन स्रोतको पर्याप्त अभाव, यी सबै कुराले गर्दा समयमा नौमुलेका जनताले स्वास्थ्य सेवा जति पाउनु पर्ने हो त्यति पाउन सकेको स्थिति छैन। अब हामीले यो यसमा चाहिँ काम गर्नुपर्ने छ र यसका निमित्त हामीले पहिलो काम भनेको स्वास्थ्य र शिक्षामा हामीले 3 वर्षमा के काम गर्ने, कति प्रतिफल निकाल्न सकिन्छ, त्यस्तै गरेर 5 वर्षमा कति निकाल्न सकिन्छ, हाम्रो चाहिँ त्यसमा चाहिँ लक्ष्य के हो त्यो निर्धारण गर्नुपर्छ। त्यसका निमित्त हामीले आवधिक योजना नबनाइ हुँदैन। हाम्रो पहिलो काम भनेको चाहिँ स्वास्थ्य र शिक्षाको गुणस्तर अप गर्नको लागि, वृद्धि गर्नको लागि हामी चाहिँ योजना बनाउँछौँ र त्यसमा काम गर्छौँ।
स्वास्थ्य जस्तो स्वास्थ्य र शिक्षाको कुरा गर्दा गर्दा त्यहाँ अस्पताल पनि छ, 14 सय कति सयको, तर त्यहाँ डक्टरको अवस्था के छ?
अस्पताल
डक्टरहरू लग्नु भएको छ, अब तपाईँ कार्यकाल लिनुहुन्छ।
यस्तो छ, प्राथमिक के अरे आधारभूत अस्पताल स्वीकृत भएको छ 15 सयको, त्यो टेन्डर पनि भएको छ, बिचमा रोकिएको थियो। अहिले हामीले पहल गरिसकेपछि त्यो टेन्डर के अरे निर्माण प्रक्रिया पनि फेरि सुचारू भएको छ। तथापि अहिलेसम्म चाहिँ त्यो हस्पिटलको दरबन्दी स्वीकृत भएको छैन। त्यहाँ प्राथमिक स्वास्थ्य केन्द्रै छ, त्यहाँ एकजना गाउँपालिकाले राखेको डाक्टर साहब हुनुहुन्छ, उहाँले आफूले सकेको सेवा प्रवाह गरिराख्नु भएको छ। र नौमुलेको जुन भूगोल छ एकदमै विकट छ। यसो हेऱ्यो भने मैले बारम्बार भन्ने पनि गरेको छु, त्यहाँ नौमुले काठमाडौँभन्दा ठुलो छ, जनसङ्ख्या 21,000 छ, भौगोलिक हिसाबले क्षेत्रफल 228 वर्ग किलोमिटर छ, काठमाडौँभन्दा धेरै सानो छ भूगोल पनि, जनसङ्ख्या पनि एकदमै कम छ। तर त्यसको सबै टोलहरूमा पुग्न महिनौ लाग्छ र टोलहरूमा जस्तो स्वास्थ्यको चाहिँ घुम्ती शिविरहरू नै राख्नु पर्यो र त्यही टोलीले, एउटै टोलीले सबै टोलहरू भ्याउनु पर्यो भने त्यसलाई महिनौ लाग्छ। यातायातको असुविधा छ, भूगोल एकदमै कठिन छ, दुर्गम छ, विकट छ। त्यो कारणले गर्दाखेरि नौमुले ठुलो भूगोलमा चाहिँ निकै ठुलो, विकट र ठुलो छ र त्यसमा सेवा प्रवाह
अब यहाँ नयाँ जनप्रतिनिधि आइसक्नु भएको छ, अब त्यो भौगोलिक बनावटले एउटा त छँदैछ, अब त्यसलाई सुगम बनाउनलाई यहाँले कस्ता योजना अगाडि बढाउनु भएको छ?
सुगम बनाउनको लागि जस्तो बस्ती विकासको अवधारणा हामीले ल्याउन जरुरी छ। यद्यपि अब सङ्घको ऐनले हामीलाई स्थानीय तहलाई बस्ती विकास सम्बन्धी एकदमै कम अधिकार मात्र दिएको छ, त्यो सबै आफूसँग राखेको छ र हामीलाई दिएको अधिकारबाट हामी कति बस्ती विकासको योजना अगाडि बढाउन सक्छौँ र त्यसै गरेर सँगसँगै हामीले कति पहल गर्न सक्छौँ, त्यसमा हाम्रो जोड चाहिँ त्यता जान्छ। यो चाहिँ विशेष त सेवा प्रवाहलाई अझ के अरे सहज बनाउनको लागि, विकासलाई दिगो बनाउनको लागि र टिकाउ बनाउनको लागि, भरपर्दो बनाउनको लागि बस्ती विकास हाम्रो जस्तो दुर्गम भूगोलमा बस्ती विकास चाहिँ एकदमै जरुरी छ। बजार व्यवस्थापन गर्ने त्यस्तो खालको कामहरू त्यहाँ गर्ने एकदमै जरुरी छ, जुन अहिलेसम्म भएको छैन। र त्यो गर्न सक्यो भने मात्रै हामी केही वर्षमा छिटो भनौँ न जनताले चाहे बमोजिमको विकासको प्रतिफल दिन सक्छौँ।
जस्तो भगवती गाउँपालिकामा के छ स्वास्थ्यको अवस्था, शिक्षाको अवस्था के छ?
भगवती माई गाउँपालिका हाम्रो स्वास्थ्य घर बनिसकेको छ र दरबन्दी पनि 11 बार दरबन्दी स्वीकृत भइसकेको छ। हाम्रो डाक्टर साहब पनि नियुक्ति भइसक्नु भएको छ, एक वर्षदेखि काम सुरु गर्नुभएको छ। त बिल्डिङमा अलिकति केही मेन्टेनेन्सको कुरा करिब करिब सकिन्छ होला र हामी सायद साउनको पहिलो हप्तादेखि नै त्यो 500 हस्पिटलको सबै सेवा त्यहाँबाट दिन सक्छौँ भन्ने छ। र स्वास्थ्य अवस्था हेर्दाखेरि जसमा अहिले आफू भर्खरै निर्वाचित भए पनि त्यति असन्तोष छैन, सन्तोषै छु र त्यसलाई अलिकति डेभलप गर्न सकिन्छ कि अझ थप स्वास्थ्य सुविधा दिन सकिन्छ के भन्ने कुरा म अब अध्ययन गर्दैछौँ। अब गाउँसभाबाट त्यो समीक्षा गरौँला, कहाँ कहाँ स्वास्थ्य असुविधा छ अझै बाँकी, त्यो असुविधा भएको ठाउँमा थप सुविधा कसरी दिन सकिन्छ भनेर हामी समीक्षा गर्छौँ र स्वास्थ्य सम्बन्धी अलिकति केही सकियो भने नयाँ चाहिँ नीति नियमहरू बनाउला भन्ने।
शिक्षाको अवस्था, शिक्षा त बेसतडामा क्याम्पस पनि सञ्चालन गर्छ।
शिक्षाको अवस्था हेर्दाखेरि म आफै पनि त्यहाँ 17-18 वर्ष शिक्षा पेसामै संलग्न भएको व्यक्ति हो र भगवती माई गाउँपालिका यसको 8-10 वर्ष पहिला भन्यो भने मध्यपश्चिममा नै प्रथम एससी परीक्षामा प्रथम हुने ज्वाला मावि नै हो। म त्यस बेला त्यस उच्च माध्यमिकको प्राचार्य संयोजकको रूपमा थिएँ। त त्यसपछि गएर यो अलि पछिल्लो अवस्थामा गएर स्कुलहरूमा राजनीतिक हस्तक्षेपहरू बढ्यो। मैले मेरो आफ्नो महसुसमा विद्यालय व्यवस्थापन समिति गठन गर्दाखेरि पनि दलीय भागभन्डा हुने, दलहरूले भाग गर्ने र व्यवस्थापन समितिमा निर्वाचन हुने, निर्वाचन भएकै कारणले र अरू पक्षहरू अथवा त्यो जो व्यवस्थापन समिति बाहिर रहेका साथीहरूले सहयोग नगर्ने र शिक्षकहरू नियुक्ति गर्दा प्रतिशोधहरू रहने र शिक्षकहरू आफ्नो सङ्गठनको विस्तारमा केन्द्रित हुने, यसले गर्दाखेरि अलिकति शैक्षिक स्तर घट्या नै छ। तर मैले आफ्नो योजनामा म गाउँसभा हुनुभन्दा पहिला नै सबभन्दा पहिला सम्पूर्ण विद्यालयका प्रहरहरू विद्यालय व्यवस्थापन समितिमा अन्तर्क्रिया छलफल गर्ने आयोजना गरेको छु र मैले अहिले पनि टेलिफोन गरेर मार्फत मैले त्यहाँ सरहरूलाई मलाई तपाईँहरूले एक दिन टाइम दिनुहोस् भनेकै छु र अन्तर्क्रिया छलफल गरिसकेपछि कम्तीमा 5 वर्षको लागि तत्कालीन मध्यकालीन र 5 वर्ष शैक्षिक कार्यनीति बनाएर अगाडि बढ्ने र केही न केही परिवर्तन गर्न सकिन्छ भन्ने म विश्वस्त छु र सकिन्छ होला भन्ने म जब सबै साथीले पनि सकिन्छ भनेर मलाई विश्वस्त गराएका छन्। म यो कार्यनीति बनाएर अघि बढ्छु।
जस्तो नौमुले गाउँपालिका अध्यक्षजीलाई सोधेँ मैले, नौमुले गाउँपालिका पर्यटकीय सम्भावना भएको क्षेत्र पनि हो र त्यहाँ द्वारी झरना भन्ने पनि नौमुलेमै पर्छ होइन? त्यो अब पर्यटकीय सम्भावना भएको पालिकाको अध्यक्ष बन्नुभएको छ, यो पर्यटनको क्षेत्रमा अब के गर्नुहुन्छ?
भौगोलिक हिसाबले एकदमै अनुपम क्षेत्रहरू, त्यस्तो दृश्य भएका ठाउँहरू नौमुलेमा प्रशस्त छन् र द्वारी झरना नेपालकै 11औं चाहिँ अग्लो झरना पनि त्यहाँ छ। र पर्यटनको लागि सबैभन्दा पहिलो काम भनेको प्रचार, त्यहाँ के के छ भनेर प्रचार। त्यसै गरी नौमुलेमा एकदमै पुराना बस्तीहरू, आदिवासी जनजातिहरूको बस्ती छ, उहाँहरूको आफ्नै खालको संस्कृति छ होइन। त्यो पनि एउटा, त्यसले पनि पर्यटनको एउटा पोटेन्सियालिटी राख्दछ। र त्यसको निमित्त पहिलो चाहिने पूर्वाधार भनेको जस्तो अघि मैले भने एउटा प्रचार हो भने अर्को चाहिँ त्यहाँसम्म जानुको लागि बाटो चाहियो। जस्तो नौमुलेसम्मको बाटो अहिले पिच हुँदैछ र त्यो द्वारी झरनासम्म जाने बाटो व्यवस्थित हुन बाँकी छ। त्यसलाई पूर्वाधार बाटो, पहिलो पूर्वाधार भनेको पर्यटनको पनि पूर्वाधार हो, अन्य विकासको जस्तै
विगतमा पनि त त्यो सडकको लागि बजेटहरू परेको परेको थियो, तर त्यो
परेको परेको छ। अब त्यो भूगोल विकट भएको हुनाले र अर्को विडम्बना के भन्नुपर्छ भने हाम्रो कर्णाली प्रदेशमै सडकको इन्जिनियर छैन। सडकहरू एकदमै धेरै खन्ने हाम्रोमा छ, तर सडकको इन्जिनियर अब हाम्रो जिल्लामा त कुरै छोडौँ, कर्णाली प्रदेशमै छैन भन्ने मैले सुनेको छु होइन। प्राविधिक दक्ष जनशक्ति नहुनु, त्यस्तै गरेर अब नीति निर्माण बनाउँदाखेरि सत्य तथ्यमा टेकेर, आवश्यकतामा टेकेर बनाउनुभन्दा पहुँचका आधारमा बनाउनु जस्ता कुराहरूले गर्दाखेरि विकास निर्माणका कामहरू लथालिङ्ग हुने र कहिले चाहिँ त्यसको रिजल्ट त्यति नआउने देखिन्छ। तथापि यहाँ चाहिँ त्योभन्दा पनि बढी समस्या भनेको त्यहाँको भौगोलिक विकटताको कारणले गर्दा नै त्यो सडक बन्नमा ढिलाइ भएको हो। योभन्दा अगाडिको सरकारले पनि त्यसलाई प्राथमिकता नै दिएको थियो, नौमुलेको सरकारले, र बाटो बनिराखेको छ। द्वारी झरनासम्म जाने बाटो बन्यो भने त्यहाँ एउटा पहिलो कुरा त बाटो हो, दोस्रो कुरा भनेको पर्यटकहरूलाई बस्नको लागि ठाउँ चाहिन्छ। त्यसको लागि नौमुलेमा राम्रो खालको होटेलहरू हुनु पर्यो। त्यस्तै गरेर द्वारीको साइडमा पनि होटेलहरू हुनु पर्यो होइन। त्यो खालको पूर्वाधार भयो भने पर्यटकहरू जाने सम्भावना हुन्छ र त्यहाँका बस्तीहरू हेर्नको लागि। र त्यहाँ अर्को कुरा एकदमै के छ भने विगत द्वन्द्वको क्रममा धेरै प्रभावित क्षेत्र हो नौमुले। त्यसको माथिल्लो रेन्जमा एउटा रुट छ जहाँ हिजो जनमुक्ति सेना या चाहिँ गुरिल्लाहरू हिँड्ने रुट छ। त्यो विश्वभरिको एक खालको अहिलेको बौद्धिक तबकाले चाहिँ त्यहाँको हिजो चाहिँ त्यो हिँडेको बाटो, त्यहाँ वरपरको समाजको अध्ययन गर्न चाहन्छ। त्यसो भएको हुँदाखेरि त्यो माथिल्लो भेगबाट हामीले त्यसलाई गुरिल्ला ट्र्याक भनेर पनि नामाकरण गरेको छौँ। त्यो बनाउन सक्यौँ भने त्यो पनि एउटा त्यसले त्यो एउटा पर्यटकीय डेस्टिनेसन गन्तव्य त्यो पनि बन्न सक्छ त्यहाँ। त्यस्तै गरेर हजुर त्यो पनि छ।
यहाँको योजनामा त्यो पनि छ अहिले।
र त्योभन्दा माथि त्यहाँ के छ भने महाबु छ, दैलेखकै सबभन्दा अग्लो लेक, उचाइमा रहेको लेक छ। त्यो पनि एउटा हाम्रो पर्यटकीय गन्तव्य हो। त्यो लगायतका नौमूल, त्यसपछि त्यहाँका चाहिँ स्थानीय धरो संस्कृतिहरू हाम्रा चाहिँ पर्यटकीय आकर्षणका ठाउँहरू, क्षेत्रहरू चाहिँ हुन्।
जस्तो यिनले उहाँ तपाईँले पर्यटकीय क्षेत्रको वर्णन गर्दै गर्दा अब तिनलाई संरक्षण मात्रै होइन कि अब त्यहाँ पर्यटक भित्र आउनलाई तपाईँले कस्तो योजना बनाउनु भएको छ,
पहिलो भनेको पूर्वाधारको विकास नै हो।
यसलाई प्रायोरिटी दिनुहुन्छ पहिलो?
पहिलो पूर्वाधारको विकास, त्यसपछि व्यवस्थित ढङ्गले त्यसलाई प्रचार गर्ने। जस्तो भावासैनी भन्ने एउटा गाउँ छ त्यहाँ, त्यो वडा नम्बर 2 मा नौमुलेको, त्यो भावासैनी भन्ने गाउँको आफ्नै खालको संस्कृति छ। त्यहाँ नेपाली भाषा पनि बोलिँदैन, शुद्ध खाम भाषा बोलिन्छ।
र त्यहाँ आफ्नै खालको संस्कृति छ, आफ्नै खालको रहनसहन छ, आफ्नै खालको उठबस छ। त्यहाँ टेलिफोनको सम्पर्कबाट पनि त्यो गाउँ बाहिर छ। धेरैको रुचिको विषय बन्न सक्छ, अध्ययनको विषय बन्न सक्छ। र यस्ता ठाउँहरूको पहिचान गर्ने, सूचीकृत गर्ने, ती ठाउँहरू सांस्कृतिक हिसाबले महत्त्व भएका, प्राकृतिक हिसाबले महत्त्व भएका, पर्यटकीय महत्त्वका ठाउँहरूलाई सूचीकृत गर्ने हामीले पहिलो काम त्यो गर्नुपर्छ। त्यसका निमित्त वृत्तचित्रहरू बन्न सक्छन् या चाहिँ हामीले बुकलेटहरू निकाल्न सक्छौँ। प्रचार गर्ने काम पहिलो हुन्छ भने अर्को चाहिँ पूर्वाधारको विकास नै हो। त्यो गर्न सकिएन भने पर्यटक त्यहाँ पुग्न सक्दैन।
जस्तो भगवती माई गाउँपालिकामा पर्यटन पुग्न सक्ने क्षेत्रहरू के छन्? पर्यटकहरू पुग्न सक्ने क्षेत्र, पर्यटन क्षेत्र कतिको छन्?
भगवती माई गाउँपालिकामा पर्यटकहरूलाई आकर्षण गर्ने खालका त्यस्ता प्राकृतिक सौन्दर्य त मैले त्यति देखेको छैन। तैपनि हाम्रो यो शिखरद्वारी, त्यसपछि गएर मेल्तोली माई, भगवती माई र यो वडा नम्बर 3 को पुगेको थाई भन्ने ठाउँ अलि रमणीय स्थलहरू यिनै नै हुन् हाम्रा त्यहाँको पर्यटकलाई अलि आकर्षण गर्ने खालका चाहिँ वस्तुहरू। तर पनि अब त्यसरी हामीले पर्यटकहरूलाई आकर्षण गरेर त्यो गाउँपालिकाको आम्दानी स्तर वृद्धि गर्न सकौँला भन्ने मैले त्यति विश्वस्त छैन। सामान्य ढङ्गले आन्तरिक पर्यटकहरूको त सम्भावना देख्छु, तर पनि बाह्य पर्यटकलाई भिर्ताउने खालको त्यस्तो आकर्षक बिन्दुहरू हामीसँग छैन। त भएकाहरूलाई पनि संरक्षण गर्ने, जति सकिन्छ सम्वर्धन गर्ने, त्यसको चाहिँ विस्तार गर्ने कुरामा त हामी लागौँला। त्यसो पर्यटकको दृष्टिकोणले अब त्यति चाहिँ म सबल पक्ष चाहिँ देखेको छैन।
जस्तो गाउँपालिकाको आय स्रोत के हुनसक्छ? राजस्व आय स्रोतको बाटो के छ त्यो?
अब भगवती माई गाउँपालिकाको आय स्रोतको विषयमा म अहिले त्यही विषयमा सोचिराखेको छु। भगवती माई गाउँपालिकाको आम्दानीको स्रोत भनेको पहिलो आय स्रोत भनेको हाम्रो यो कृषि उत्पादन नै हुनेछ। कृषि उत्पादनलाई निर्यात गर्ने एउटा पहिलो हुनेछ। दोस्रो हामीसँग त्यहाँ स्लेटहरू छ, त्यो घर छाउने पत्थर भन्छौँ नि, त्यस्तो स्लेटहरू छ, प्रशस्त मात्रामा छ। त्यो भगवती गाउँपालिकाले माथि लेखको पुरै रिमभरि त्यो स्लेटहरू छ। र मैले सकेसम्म त्यो एउटा स्लेट, त्यो कटान काट्ने एउटा उद्योगहरू पनि हुँदो रहेछ, त्योसँग सम्पर्क त्यो उद्योग स्थापना गर्न सकिएछ भने त्यहाँको साधनलाई प्रयोग गर्न सकिने, धन्य मेरो आफ्नो प्रक्षेपणमा 100भन्दा बढी रोजगार दिन सकिन्छ। र गाउँपालिकाको यदि हामी सफल भयौँ भने अन्त्य अन्त्यतिर वार्षिक रूपमा आफ्नै आम्दानी पनि 3-4 करोड आम्दानी गर्न सकिन्छ भन्ने पक्षमै छु।
जसले यहाँले 5 वर्षलाई योजना बनाउनु भयो होला, 5 वर्ष योजनामा विगतका जनप्रतिनिधि गरेको कामभन्दा यहाँले फरक देखिने काम के गर्नुहुन्छ?
पञ्चवर्षीय योजना हामी बनाउँदैछौँ, हाम्रो मस्तिष्क मात्रै छ, अहिले हामी टेबलमा गएका छैनौँ। र विगतका जनप्रतिनिधिहरूले धेरै काम गर्नुभएको छ, उहाँलाई म धन्यवादै दिन चाहन्छु। र विगतमा गरेका कामहरूभन्दा अलिक फरक म अहिले उहाँहरूले यो भौतिक विकासलाई बढी ध्यान दिनुभयो। बाटो, कुलो, त्यस्तै बिल्डिङहरू बनाउन ध्यान केन्द्रित गर्नुभएको छ। मेरो अहिले योजना भनेको कृषि उत्पादनलाई र शिक्षालाई नै बढी जोड दिएको छ। अझ हेर्नुहुन्छ भने यो हाम्रो सामाजिक परिवेश त यति दुःखदायी भयो, यति निर्दयी भयो कि तपाईँ हामीले हेर्दाखेरि पनि अत्यन्त दुःखदायी छ। 14-15 वर्षको बच्चा स्कुलमा गयो भने त्यो के भएर आउने, त्यो के भएर आउने, त्यो रक्सी खाएर आउने हो कि जुवाडी भएर आउने हो कि कुनै केस ल्याएर आउने हो कि? हरेक परिवारका सदस्य र अभिभावकहरू आफ्नो सन्ततिको विषय बढी चिन्तित छ। मैले आफ्नो सर्वेक्षणमा 4-5 वर्ष गाउँमा घुम्दाखेरि हरेक परिवारलाई तपाईँलाई सबैभन्दा बढी के चिन्ता छ भनी सोद्धाखेरि उहाँलाई भोकै मर्छु भन्ने चिन्ता देखेन, म पेट अहिले कपडा लाउन पाउँदैन चिन्ता देखेन। उहाँहरूको सबैको चिन्ता, साझा चिन्ता के देखियो भने हाम्रो सन्तति के हुने, 20-22 वर्षको उमेरसम्म हाम्रो सन्ततिको अवस्था के हुने, विदेशमा गएका सन्ततिको लास आउने हो कि, स्कुलमा गएको विद्यार्थी त्यो कुलन्दो फसेर आउने हो कि, कुनै व्यवसाय गर्न गएको त्यो अर्कै धन्दा कुनै फसेर आउने। त्यसमा हरेक परिवारको त्यो सामाजिक क्षेत्रमा त्यस्तो खालको चिन्तन देखाएको छु। र मैले सकेसम्म त्यो क्षेत्र सामाजिक क्षेत्रमा परिवर्तन गर्न सकेर यो आफ्नो गाउँपालिकाका नागरिकहरूलाई त्यो चिन्ताबाट मुक्त गर्न सकिएछ भने अरू विकासका चरण पछि हुँदै रहला भन्ने त्यसतर्फ मेरो ध्यान केन्द्रित छ है।
जस्तो नौमूले गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, जस्तो नौमूले गाउँपालिकामा शिक्षाको क्षेत्रमा अगाडि नै देखिन्छ कि या के छ शिक्षाको क्षेत्र
शिक्षाको गुणस्तर खस्केको छ।
गुणस्तर
जस्तो क्वान्टिटीमा त्यो कमजोर छैन, परिमाणमा त्यो कमजोर छैन, तर गुणस्तरमा मैले अघि पनि भने हामी कमजोर छौँ। र त्यस्तै गरेर शिक्षाको गुणस्तर बढाउनको लागि हामीले अहिले केन्द्र सरकारले पनि एउटा कार्यक्रम ल्याएको छ, पढ्दै सिक्दै होइन काम गर्ने। जस्तो पढ्ने भनेको त आखिर अझ उत्तम जिन्दगी जिउनको लागि हो, अझ सुखी जिन्दगीको लागि हो। पढ्ने भनेको बेरोजगार हुनुको लागि होइन।
त्यो सङ्घको त्यो कार्यक्रमलाई आत्मसात गर्दै हामीले त्यसलाई त्यसको स्पिरिटलाई पक्र्दै तल जसरी कसरी चाहिँ व्यावसायिक शिक्षा दिन सकिन्छ, कसरी जस्तो मोरल जस्तो कुरा आयो नि अहिले नैतिक हिसाबले मानिसहरूमा चाहिँ त्यो नैतिकताको अलिकति खडेरी पर्दै गएको छ विशेष त युवाहरूमा, अनि त्यो मोरल कुरालाई कसरी चाहिँ बिल्डअप गर्न सकिन्छ, कसरी चाहिँ समृद्ध बनाउन सकिन्छ, हामीले त्यतातिर ध्यान दिन जरुरी छ जस्तो लाग्छ। र त्यो हिसाबले हाम्रा विद्यालयहरूलाई एकदमै व्यावसायिक र गुणस्तरीय शिक्षाका केन्द्रहरू बनाउनेतर्फ गाउँपालिकाले सोच्नुपर्छ। हामी त्यतातर्फ एकदमै ध्यान दिन्छौँ ताकि हाम्रो यो गाउँपालिकाका विद्यालयहरू भोलि कस्तो बन्न सक्छन् भने एकदमै राम्रो भोलि शिक्षा दिने शैक्षिक केन्द्रहरू भयो भने सुर्खेत नेपालगञ्जको गर्मीभन्दा त त्यहाँको हावापानी एकदमै राम्रो छ, सुर्खेतको विद्यार्थी गएर त्यहाँ पढ्न सकोस्, नेपालगञ्जको अभिभावकले चाहिँ नमिलेका विद्यालयहरूमा पढाउने खालको होस्, त्यस्तो खालको, किनभने त्यहाँ सस्तो पनि हुन्छ, हावापानी पनि एकदमै राम्रो छ। त्यो एक हिसाबले जस्तो भारतको दार्जिलिङ छ, त्यो शैक्षिक केन्द्र जस्तो बनिराखेको छ भारतभरिबाट, त्यसै गरी नेपालबाट पनि विद्यार्थीहरू त्यहाँ चाहिँ अध्ययन गर्नको लागि जाने जुन हिजोदेखिको परम्परा छ, हाम्रा पहाडी ठाउँहरू त्यस्तै शैक्षिक केन्द्रहरू बन्न सक्छन्। त्यो मध्येको एउटा सम्भावना बोकेको ठाउँ नमुले हो र त्यो ठाउँमा पुर्याउनको लागि त यति कुरा गरे जति सजिलो त छैन, तर हामीले त्यो सपना चाहिँ देखेको छौँ र कति सकिन्छ हामी शैक्षिक सुधार गर्नतर्फ लाग्छौँ र त्यसका निमित्त शैक्षिक क्षेत्रका प्रतिनिधिहरू, अधिकार प्राप्त व्यक्तिहरूसँग हामीले चाहिँ व्यापक बहस छलफल गर्ने कार्यक्रम पनि बनाएका छौँ। हामी त्यो गर्छौँ र अगाडि बढ्छौँ।
जस्तो यति बेला माओवादी केन्द्रले आफ्ना विभिन्न पालिकाहरूबाट चुनावमा निर्वाचित भएका जनप्रतिनिधिहरूलाई काठमाडौँ बोलाएर काम गर्ने तौर तरिका, कुन मोडेलमा काम गर्ने, कसरी के गर्ने, शिक्षा स्वास्थ्य क्षेत्रका विषयमा 2 दिने प्रशिक्षण चलेको थियो। यहाँहरूले काम गर्ने तौर तरिका विगतको भन्दा फरक पाउनुभयो, अब यही प्रशिक्षण अनुसार चल्नुभयो भने अझ बेटर हुन्छ के छ?
एकदम हाम्रो अहिले पछिल्लो दिनहरूमा काम गराएको तरिका के भएको थियो भने सङ्घको मान्य हुन्छ कोही, सङ्घको मान्यले आफ्नो भोट ब्याङ्क हेर्छ, भोट ब्याङ्कमा योजना हाल्छ। प्रदेशको मान्य हुनुहुन्छ, प्रदेशको मान्यले पनि आफ्नो भोट ब्याङ्क जहाँ हुन्छ त्यहाँ योजना हाल्ने हुन्छ। र स्थानीय सरकार, स्थानीय तहको जनप्रतिनिधिहरूले पनि के गर्नुहुन्छ भने आफूलाई भोट बढी कहाँबाट आयो, आफ्ना समर्थकहरू कहाँ छन्, त्यहाँ नै विकासका कामहरू केन्द्रित गर्ने जुन खालको परिपाटी रहेको छ यसलाई परिवर्तन गर्नुपर्छ र परिवर्तन गरेर विकासका कामहरूलाई एकदमै पारदर्शी पनि बनाउनुपर्छ, जनमुखी बनाउनुपर्छ र परिणाममुखी जहाँ आवश्यक छ त्यहाँ चाहिँ विकासका पूर्वाधारहरूलाई लैजानुपर्छ। र त्यसका साथसाथै हाम्रा कामहरू अवश्य पनि जनताले जान्ने गरी, जनताले थाहा पाउने गरी हामीले सार्वजनिक पनि गर्नुपर्छ भन्ने खालको चाहिँ अहिलेको सिकाइ, त्यो चाहिँ राजनीतिक सिकाइ भन्दा पनि त्यहाँ विशेषज्ञहरूको कक्षा थियो, एकदमै राम्रो थियो, एकदमै उपलब्धिमूलक लाग्यो। त्यसले हामीलाई काम गर्ने थप प्रेरणा, थप ज्ञान हामीमा चाहिँ थपिदिएको छ र अहिलेसम्म जुन काम गर्ने पछिल्लो परिपाटी छ त्यसलाई हामी परिवर्तन गर्न सक्छौँ भन्ने हामीमा आत्मविश्वास पनि पैदा भएको छ। सूचना सही सङ्कलन गर्ने, तथ्यहरू सही सङ्कलन गर्ने, सही तथ्यहरूमा टेकेर सही योजना बनाउने र सही योजनामा टेकेर सही नीति तय गर्ने र त्यो सही नीतिलाई हामीले कार्यान्वयन गर्ने हो। हामी त्यहाँभन्दा छुट्टै हामी शासक होइन, हामी छुट्टै त्यहाँभन्दा अर्को कुनै विशुद्ध राजनीतिक पार्टीको निमित्त काम गर्ने कारिन्दा पनि होइन। हामी जनताका सेवक हौँ, जनप्रतिनिधि भनेको, र हामीले जनताको सेवा गर्नुपर्छ। जनताको सेवा गर्दाखेरि भेग, क्षेत्र, लिङ्ग या राजनीतिक हिसाबले आग्रह र पूर्वाग्रह राख्नु हुँदैन भन्ने कुरामा चाहिँ यो 2 दिनको प्रशिक्षणले हामीलाई अझ धेरै प्रश्न पारेको छ।
जस्तो केन्द्रको कुरा गरौँ, केन्द्रमा एउटा गठबन्धन थियो र तपाईँको पालिकामा अर्को गठबन्धन, जस्तो त्यही गठबन्धनमध्ये एकजना अर्को पार्टीसँग गठबन्धन गरेर जित्नुभयो र के थियो तपाईँको विचार सही थिए, त्यसैले के छ? काङ्ग्रेसले त त्यति बेला प्रतिस्पर्धा थियो तपाईँको त्यहाँ,
गठबन्धनभित्र यस्तो थियो, गठबन्धनभित्र स्वच्छ प्रतिस्पर्धा गर्न पाइन्छ भन्ने सर्कुलर माथिबाटै आएको थियो। त्यहाँ हाम्रो चाहिँ गठबन्धन त्यो माथिकै गठबन्धनलाई जोगाएर लैजाने, त्यसलाई कन्टिन्युएसन गर्ने भन्ने हाम्रो एकदमै अथक प्रयास थियो। त्यो प्रयास सम्भव भएन। सम्भव नभइसकेपछि हामीले गठबन्धनभित्रै रहेको अर्को दल नेकपा एकीकृत समाजवादीसँग गठबन्धन गऱ्यौँ र नेपाली अर्को गठबन्धनको ठुलो दल नेपाली काङ्ग्रेससँग हामीले स्वच्छ प्रतिस्पर्धा गऱ्यौँ र अब हामीलाई एक खालको सफलता त प्राप्त भयो, तर चुनाव जित्नु मात्रै ठुलो सफलता होइन।
अब चुनौती थपिएका छन्।
अब चुनाव जितिसकेपछि जस्तो मालाहरू अबिरहरू लगाइदिनु भयो, त्यति बेला मलाई के लागिराख्यो भने यसको रङ यो त अहिले रातो छ, कालो पो हुने हो कि होइन, किनभने असीमित आकाङ्क्षाहरू छन्, असीमित मागहरू छन्, सीमित साधन स्रोत छ, इच्छा शक्ति त होला तर हामीमा दक्षताको अभाव छ। र यो बिचमा कसरी काम गर्न सकिन्छ त्यो विकट भूगोलमा भन्ने चाहिँ निकै ठुलो चुनौती छ। तथापि हामीले चाहिँ के चाहिँ गर्दैनौँ भने हामी बदमासी गर्दैनौँ। जस्तो व्यक्तिगत हिसाबले म गाउँपालिकाको अध्यक्ष छु र म चाहिँ के घोषणा गर्न सक्छु भने मैले भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न। त्यति मात्रै होइन, फजुल खर्चलाई रोक्नको लागि म आफू व्यक्तिगत ढङ्गले मैले एकदमै कम खर्च गर्ने म प्रयत्न गर्छु। मैले घोषणा पनि गरेको छु। यद्यपि धेरैले चाहिँ तलब भत्ता लिने यो घोषणा व्यवहारिक भएन भन्नुभएको छ, तर मैले त्यो तलब भत्ता लिन्न र त्यसलाई अक्षय कोष बनाएर चाहिँ अर्को काममा लगाउँछु भन्नुको तात्पर्य के थियो भने राज्यको पैसा हामीले कमभन्दा कम खर्च गर्नुपर्छ, किनभने त्यो जनताको रगत र पसिना जोडिएको छ। त्यो रगत र पसिनाबाट उठेको कर हामी जनताको सेवक भइसकेपछि त्यसको दुरुपयोग त गर्नु हुँदैन। सदुपयोग गर्ने नाममा पनि एकदमै कम मितव्ययी बन्नुपर्छ भन्ने म एकदम त्यो मान्यता राख्छु। त्यसो भएको हुँदाखेरि हामीले एकदमै कम खर्च गर्ने, मितव्ययी बन्ने, यो हाम्रो कमान्डको कुरा हो। हामी चाहिँ त्यो गर्न सक्छौँ। त्यसकारण हामीले गर्न सक्ने काम भनेको बदमासी गर्दै गर्दैनौँ, त्यो पहिलो रहनेछ। सुशासनमा हामी एकदमै ध्यान दिन्छौँ। गाउँपालिकाको त हाम्रो भवन पनि छैन, भवन बनाउनु पर्नेछ। सेवा प्रवाहलाई एकीकृत र एकदमै फास्ट ट्र्याकमा लैजान जरुरी छ। त्यसमा हामीले थुप्रो कामहरू गर्न जरुरी छ। कर्मचारी साथीहरूको पनि हामीले एकदम सकारात्मक भाव पाएका छौँ। अन्य राजनीतिक पार्टीहरूले पनि यसमा सहयोग गर्नुहुनेछ भन्ने एकदमै धेरै आशा छ। र हामी सेवा प्रवाहलाई पहिलो ध्यान दिन्छौँ। बदमासी नगर्ने, बदमासी नगर्नका लागि अरूलाई पनि आह्वान गर्ने। हिजो मतदान गर्नुभयो, आज श्रमदान गर्ने अभियान चलाउँ। आफ्नो गाउँपालिका बनाउने हो, पैसा छैन, स्रोत छैन, हामी श्रमदान गरौँ। कति सकिन्छ श्रमदान गर्न सकिने क्षेत्रमा चाहिँ श्रमदान गरौँ, स्वयंसेवा गरौँ। हामीसँग एसएलसीभन्दा माथि के अरे मास्टरसम्म पढेको झन्डै झन्डै हामीले मोटामोटी हिसाब गर्दाखेरि 2500-2600 बेरोजगार जनसङ्ख्या छ। त्यसले स्वयंसेवा गर्न सक्छ होइन। त्यस्तो खालको अभियानहरू हामी चलाउन सक्छौँ। यद्यपि अब तत्काल धेरै ठुलो चमत्कार र कायापलट गरिहाल्न सक्छौँ भनेर हामीले भनेका पनि छैनौँ। त्यसो भन्नु पनि हुन्न, झुट कुरा बोल्नु पनि हुन्न। सत्य सत्यको कुरा बोल्ने, गर्न सकिने कुरा गर्ने र गर्न नसकिने बिचमा चाहिँ अवरोध आयो, रुकावट आयो भने हामी फेरि जनताको बिचमा जाने र यो हिसाबले चाहिँ काम गर्न सकिने भन्ने हाम्रो कुरा त्यही छ।
जस्तो भगवती गाउँपालिका अध्यक्ष के छ, नौमूले गाउँपालिका अध्यक्षको कुरामा सहमत हुन्छ, त्यस्तै छ तपाईँको गठबन्धन थियो, त्यहाँ जित्नुभयो र जितिसकेपछि अब चुनौती के देख्नुहुन्छ?
हाम्रो पनि नौमूले जस्तै एकीकृत समाजवादीसँग नै गठबन्धन थियो। नेपाली काङ्ग्रेसका साथीहरूले हामी शुद्ध प्रतिस्पर्धा गर्छौँ भन्नुभयो। आखिर प्रदेश कमिटी र जिल्ला कमिटीले जे जे निर्देशन गरिदिएको थियो रिजल्ट त्यस्तै आयो। हाम्रो पार्टीलाई जति भाग परेको छ त्यति नै जित्यौँ, समाजवादीले जति भाग परेको थियो त्यति नै जित्यौँ, काङ्ग्रेसले जति भाग परेको थियो त्यति नै जिते, तिनी तिनवटा जिते। त्यसैले त्यो अघोषित गठबन्धन जस्तै रिजल्ट आयो। आखिर गठबन्धन मात्र भएन। र चुनावको विषयमा मेरो त्यही नै हो। अब सरले भने जस्तै हजुरले एउटा अहिले प्रश्न गर्नुभयो, जुन प्रशिक्षणको कुरा गर्नुभयो, यो प्रशिक्षणको सार मैले के बुझेँ भने हामी शासक होइन सेवक बन्नुपर्छ नै भन्ने थियो। र भगवती आदि आफ्ना गाउँपालिका नागरिकलाई एउटै आँखाले हेर्नुपर्छ भन्ने नै त्यसको थियो। र अर्को त्यसको मैले सार के बुझेको थिएँ भने आम नागरिकको आशाको केन्द्रबिन्दुको रूपमा चाहिँ नेतृत्व हुनुपर्छ। तिनवटा कुरामा नै मैले त्यही बुझेँ। विषयगत रूपमा भित्र कति अध्ययन गऱ्यौँ, के के छलफल गऱ्यौँ, त्यो आफ्नो ठाउँमा रह्यो, तर मैले बुझेको तिनवटा कुरा त्यही नै हो।
जस्तो निर्वाचनसम्म त जनता अथवा बाँडिए मत बाँडिन्छ भन्ने हुन्थ्यो, निर्वाचनबाट जनप्रतिनिधि चयन भएर आइसकेपछि सबै नागरिक अब एउटै हुन्, सबै नागरिकलाई सेवा प्रवाह एउटै तरिकाले दिनुपर्छ, सबै नागरिकलाई एकै नजरले हेर्नुपर्छ भन्ने सिक्नुभयो।
एउटै आँखाले हेर्नुपर्छ भन्ने जस्तो र सबैको आशाको केन्द्र बुझ्नुपर्छ भन्ने नै यसको प्रशिक्षणको सार त्यही नै थियो।
जस्तो नौमूले गाउँपालिकामा अब 5 वर्षको कार्ययोजना बन्दै गर्ला, त्योभन्दा बनाउनुभन्दा पनि पहिला चुनाव मैदानमा जाने बेला म यो गाउँपालिकालाई यो यस्तो गर्न सक्छु अथवा यो बनाउँछु भन्ने कुरा एजेन्डा बोक्नु भएको होला, ती एजेन्डामा काम गर्नुहुन्छ।
एकदम इमान्दारितापूर्वक हामी जनताले दिएको अभिमतको सम्मान गर्ने, त्यसको जगेर्ना गर्ने, त्यसको रक्षा गर्ने, तर त्यसैको सेरोफेरोमा रहेर काम गर्ने हाम्रो इमान्दार प्रयत्न रहनेछ। त्यहाँका विकासका पूर्वाधारको सवालमा होस्, शिक्षा स्वास्थ्यको सवालमा होस् या सामाजिक सुरक्षाको सवालमा होस्, हामी कति सक्छौँ इमान्दारितापूर्वक काम गर्छौँ।
जस्तो आम नागरिकले यति बेला अब तपाईँहरूलाई आस्थाको बिन्दुमा हेरिरहेका छन् आम नागरिक, जस्तो यति बेला दैलेख दुईजना माओवादी केन्द्रबाट जनप्रतिनिधि चयन हुनुभएको छ, अब तपाईँहरूले गर्ने क्रियाकलापहरू अन्य पालिकामा गर्ने पालिकाका अध्यक्षहरूले गर्ने भन्दा फरक हुन्छ या कार्य विभाजन त्यो एउटै हो, त्यो संविधानले दिएको प्रत्यायोजन कार्य त्यो एउटै हुन्छ, तर तपाईँहरूले देखिने मोडेलमा देखिने गरी काम गर्नुहुन्छ, ट्याक ट्याक देखिने जस्तो एक नम्बरमा यो राम्रो भयो, यो दुई नम्बर यो राम्रो छ भनेर देखिने गरी काम गर्नुहुन्छ, जनतालाई आकर्षित गर्ने गरी काम गर्नुहुन्छ,
स्थानीय सरकार सञ्चालन 2074 ले दिएका अधिकारहरूको प्रयोग गर्दै, कानुनी अधिकारहरूको प्रयोग गर्दै पहिलो नम्बरमा त सेवा प्रवाह भनौँ न, सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने, सुशासन कायम गर्ने त्यो पहिलो चुनौती हो।
सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउनुहुन्छ,
हाम्रा हरेक कामहरू चाहिँ मा के अरे कहीँ न कहीँ लुप होलहरू छन् र जनताले हामीलाई चाहिँ अविश्वास गर्ने एउटा कारण त्यो पनि हो। बदमास छौ तिमीहरू भन्न थालेका छन्, तिमीहरूका काममा नियतमा गडबडी छ भन्न थालेका छन्। त्यो गडबडी नदेखिने गरी हामीले काम गर्ने पहिलो प्राथमिकता त्यही हो। सेवा प्रवाहमा कहीँ पनि गडबडी हुन नदिने, जनताले शङ्का गर्ने ठाउँ चाहिँ उब्जिन नदिने पहिलो कुरा हाम्रो चाहिँ त्यसमै जोड रहन्छ। र दोस्रो कुरा त्यसपछि जस्तो नमुलेको हकमा हामीले कम्तीमा 5 वर्षपछि आफ्नै खालको चाहिँ आफ्नै के अरे सरकारी भवन हुन्छ, सुविधा सम्पन्न अस्पताल हुन्छ, कम्तीमा एउटा प्राविधिक शिक्षा हासिल गर्ने एउटा ठाउँ हुन्छ, हामीले ती कुराहरू राखेका छौँ। र त्यस्तै गरेर एकीकृत बस्ती विकास नमुलेको निमित्त एकदमै आवश्यक छ। त्यसमा कति सकिन्छ हामीले सबै काम गर्न त सक्दैनौँ। अब अहिले त बत्ती पनि छैन, नमुलेमा बत्ती बलेको छैन, बत्ती हामीले बाल्नु छ होइन। खानेपानी प्रत्येक घरमा पुगेको छ छैन त्यसको लेखाजोखा छैन। त्यस्तै गरेर अहिले घरहरू सब खरको छानोमुक्त कार्यक्रम सरकार, सङ्घीय सरकारले ल्याएकै छ, प्रदेश सरकारले पनि त्यस्तै खालको बस्ती विकासको योजना ल्याएको छ। यद्यपि त्यो तलसम्म जसरी पुग्नुपर्ने हो त्यसरी पुगिराखेको छैन। त्यसलाई अब चाहिँ पुग्यो है भन्ने खालको बनाउनेमा हाम्रो कोसिस रहनेछ। र त्योभन्दा अझ ठुलो जटिल समस्या भनेको बेरोजगारीको समस्या छ। अहिले धेरैको चाहिँ धेरै विशेष त युवाहरूको चाहिँ कतातिर जोड देखिन्छ भने पूर्वाधारको विकासभन्दा पनि रोजगारजन्य क्रियाकलापहरू सरकारले सिर्जना गर्छ कि गर्दैन, रोजगारीका कार्यक्रम ल्याउँछ कि ल्याउँदैन त्यतातिर छ। जस्तो हाम्रो रोजगार सिर्जना गर्ने क्षेत्र के हो, त्यहाँ नमुलेमा विशेष त जडीबुटीको एकदमै ठुलो सम्भावना छ, त्यहाँ केही खनिज पदार्थहरूको खानी रहेको छ। ती कुराहरूमा अलि बढी जोड दियौँ भने हामीले रोजगारी सिर्जना गर्न सक्छौँ। र जस्तो खानीहरूको सम्भाव्यताको अध्ययन जरुरी छ, त्यो अहिलेसम्म भएको छैन। त्यस्तै गरेर जडीबुटीको चोरी पैठारी भएको छ, त्यसको चाहिँ त्यहाँ कर सङ्कलन भएको छैन। दुईवटा हाइड्रो सञ्चालनमा छन्, तिनबाट ठिक ढङ्गले कर असुल गर्न सकेनौँ, अब केही त केही मात्रामा त भएको होला। त्यसै गरेर अन्य दुईवटा जलविद्युत योजनाहरू कार्यान्वयनमा छन् होइन। त सम्पत्तिको हिसाबले हामी त कमजोर छैनौँ नि त, तर त्यो सम्पत्तिको ठिक ढङ्गले व्यवस्थापन गर्ने, सदुपयोग गर्ने कुरामा हाम्रो कमी कमजोरी रहेको छ।
सही सदुपयोग गर्न सकिएको छैन। जस्तो यहाँले दुई दुईवटा
त्यसलाई हामीले करेक्सन गर्छौँ। यहाँभन्दा अगाडिको सरकारले गर्दै गरेन भन्ने कुरा होइन, कोसिस गर्यो, नयाँ थियो होइन, नयाँ त्यो संरचना थियो, एकदमै धेरै कोसिस त भयो।
हाइड्रो नौमूल्यमा छ भन्दै गर्दा बत्ती छैन भन्नुभयो, त्यसको अब के हुनसक्छ तपाईँको कार्यकालमा बत्तीको लागि पहल के हुनसक्छ?
अब त्यो हामी बत्ती मुनिको अँध्यारो जस्तो भएको छ। हामीले चाहिँ केन्द्रलाई बत्ती दिन्छौँ, त्यहाँबाट झन्डै 8 मेगावाट अहिले पनि केन्द्रीय ग्रिडमा चाहिँ त्यहाँबाट बत्ती जोडिएको छ, तर हाम्रोमा बत्ती बलेको छैन। त्यसो भएको हुँदाखेरि अहिले हाम्रो केन्द्रसँग पनि एकदमै जोरदार माग के छ भने हाम्रोमा बत्ती छिटोभन्दा छिटो बालिदिनु पऱ्यो। हामीले त बत्ती केन्द्रलाई दिइरहेछौँ, अन्त उज्यालो बनाइरहेछौँ, नमुलेलाई अन्त उज्यालो हुने र आफू अँध्यारोमा बस्नुपर्ने जुन खालको विडम्बना छ त्यसबाट मुक्त गरिदिनुको लागि हामीले केन्द्र सरकारसँग पनि अहिले पनि भनिराखेकै छौँ। र तल अब लाइन विस्तारको काम भइराखेको छ, त्यो चाहिँ अगाडि बढेकै छ। पोलहरू गाड्ने, त्यसपछि तारहरू विस्तार गर्ने काम झनै झनै सकिएको छ, अन्तिम चरणमा पुगेको छ र अब बत्ती छिटो बाल्ने हामी प्रयत्नमा छौँ।
यहाँको गाउँपालिकामा टेलिफोनको पनि समस्या छ भन्दै गर्दा अब तपाईँको पहल के रहन्छ? टेलिफोन नलाग्ने स्थान पनि छ भन्दै गर्नुभयो, अब त्यो टेलिफोन आम नागरिकलाई त्यो सेवाबाट त्यो सेवा प्रदान गर्नलाई यहाँको भूमिका के रहन्छ, के पहल गर्नुभएको छ?
टेलिफोन जस्तो नमुलेको दुईवटा वार्डमा, विशेष त बालुवाटारको माथिल्लो बेल्टमा अहिले पनि टेलिफोनले काम गर्दैन। कालिकाको झनै सिँगी वार्ड जम्मैमा चाहिँ टेलिफोनले काम गर्दैन। बालुवाटारमा योभन्दा अगाडि स्थानीय तहले त्यहाँ नमुलेले लेखेर त्यो के अरे प्रक्रिया अगाडि बढेको छ, त्यहाँ अब टावर बन्ने प्रक्रिया त्यसलाई अलिक छिटो गर्नुपर्ने छ हामीले। त्यसै गरेर कालिका अर्को वडा नम्बर 4 मा त अहिलेसम्म प्रक्रिया नै अगाडि बढेको छैन। हामी त्यो प्रक्रियालाई छिटो अगाडि बढाउँछौँ। त्यहाँ टावरहरू स्थापना गर्न कति छिटो सकिन्छ हामी केन्द्र सरकारसँग पहल गर्छौँ, दूरसञ्चारसँग पहल गर्छौँ।
जस्तो भगवती गाउँपालिकामा कुरा गर्दा गर्दा अघि उहाँले भन्नुभयो कृषि क्षेत्रलाई अलिक प्रायोरिटी दिएको छ भन्नुभयो। जस्तो उहाँ कृषि क्षेत्रलाई प्रायोरिटी दिँदै गर्दा अघि तपाईँले भन्नुभयो कि धेरै मानिसहरू बसाइसराई गरिरहेका छन्। अब यो बसाइसराईलाई रोक्नलाई तपाईँका योजना के छन्? त्यही गाउँमै उत्पादनमुखी कार्यक्रम ल्याउनलाई अथवा उत्पादनमुखी कार्यक्रम गराउनलाई यहाँको गाउँपालिकाको के रहन्छ अपेक्षा अथवा के गाउँपालिका कसरी काम गर्छ?
भगवती माई गाउँपालिकाको ट्रेन हेर्दा प्रायः युवाहरू बसाइसराईको जाने प्रवृत्ति छ। त्यो बसाइसराईको एक दुईवटा कारण मात्रै छ। एउटा रोजगारका अवसर प्राप्त नहुनु, एउटा शिक्षा क्षेत्रमा गुणस्तर शिक्षा प्राप्त नगर्नु। हरेक परिवारका हरेक दम्पतिले आफ्नो सन्ततिलाई गुणस्तर शिक्षा दिन चाहन्छ र भविष्यमा राम्रो खालको दक्ष जनशक्ति होस्, आफ्नै आँखाले आफ्नो छोरा राम्रो बनोस् चाहन्छ। र त्यसले गर्दाखेरि के देखि त्यो बसाइसराई रोक्न के गर्नुपर्छ भन्दा पहिला शिक्षा क्षेत्रमा सुधार गर्न सकिएछ भने अब गुणस्तर शिक्षा घरै पाइन्छ, आफ्नै घरमा चाहिँ गुणस्तर शिक्षा प्राप्त गर्न सकिन्छ, किन जानु पर्यो त? त्यो एउटा मनोवृत्तिको विकास होला। र दोस्रो कुरा बेरोजगारी भयो। बेरोजगारी भएको कारणले कृषि जमिनहरू बाँझा छन् र त्यहाँ कृषि क्षेत्रमा प्रशस्त हामीले लगानी गर्न सक्यौँ, कृषि फार्महरू स्थापना गर्न सक्यौँ भने र कमसेकम आफ्नो कृषि उत्पादनले आफ्नो बच्चा बच्चीलाई घरै त्यो गुणस्तर शिक्षा दिन सकिएछ भने कमसेकम मान्छे त्यो रोकिएला। त्यसैले मैले कृषि र शिक्षालाई विशेष प्रकारको ध्यान दिने चाहिँ सोचेको छु।
जस्तो कृषि क्षेत्रलाई रोजगारीकोमा जोड्ने कुरा गर्दै गर्दा त्यस क्षेत्रमा त तरकारीको पकेट क्षेत्र पनि हुनसक्छ। तरकारीको पकेट क्षेत्रलाई बजारसम्म जोड्नलाई यहाँको पहल के रहन्छ?
अब
उत्पादन गरेर कृषकले उत्पादन गरेर मात्रै हुँदैन, त्यसलाई बजारसम्म पनि जोडिदिनुपर्छ। त्यसमा गाउँपालिकाको भूमिका के रहन्छ?
मैले हजुरलाई भन्नै पर्दा मैले त कृषिजन्य उत्पादन सङ्कलन केन्द्र स्थापना गरिनेछ भन्ने घोषणा गरेको छु। किसानको उत्पादन बजारसम्म पुर्याउने र बजारमा निश्चित मूल्यमा बिक्री ग्यारेन्टी गाउँपालिका लिन्छ। त्यसको लागि मेरो आफ्नो कल्पनामा के छ भने अझ त्यो कृषिसँग उत्पादनको कहाँ कहाँ बजार छ त मार्केटर नियुक्ति गर्नुपर्छ भन्ने छ। हाम्रो उत्पादन गरेको आलु, हामीले उत्पादन गरेको सुन्तला, टिमुर, ओखर, त्यस्तै उत्पादन चाहिँ जस्तै अरे खसी बोकाहरू होला, बङ्गुर, यी उत्पादनलाई कुन बजारमा लिँदा कति मूल्य प्राप्त गर्न सक्छौँ त भनेर एउटा मार्केटर जसलाई हामी त्यसलाई फ्री रूपमा नेपालका सबै बजारमा गएर हाम्रो उत्पादन र अन्यको उत्पादनको मूल्य के छ त तुलना गर्नुहोस्, मार्केटको व्यवस्था गर्ने र कृषि जहाँ जहाँ किसानले उत्पादन गर्छ त्यो उत्पादनलाई बजारसम्म पुर्याउन लागि ढुवानी व्यवस्था गर्ने, जो हामीले कृषि एम्बुलेन्सको कुरा आएको छ, जो किसानलाई ढुवानी गर्न सकेका छैन, हामीले त्यो क्षेत्रको किसान ढुवानी अनुदान दिने र त्यो किसानको उत्पादनलाई बजारको खोजी गर्नको लागि एउटा मार्केटको व्यवस्था गर्नुपर्छ भन्ने मैले सोचेको छु र मैले कार्यपालिका पहिलो वर्षमा पनि राखेको छु।
जस्तो तपाईँको गाउँपालिकामा त कृषि हबको एउटा कृषि हब पनि बनाउन सकिन्छ। जस्तो त्यस बस्ताबाट तपाईँको जाजरकोट पनि जोड्न सकियो, जाजरकोटबाट यता कृषि त्यो बेस्ताबाट यता दैलेख सदरमुकामलाई पनि जोड्न सकियो। त्यहाँ सङ्कलन केन्द्र गरेर दुई जिल्लालाई पुर्याउने गरी कृषि कार्यक्रम अथवा कृषिमा पकेट क्षेत्र बनाएर तरकारी उत्पादन गर्न सकिन्छ।
सकिन्छ, हामी त्यही छ, हामीले पकेट क्षेत्र नै घोषणा गर्छौँ। अन्त मैले हजुरलाई यो टेलिभिजन मार्फत भन्नै पर्दा के छ भने मेरो आफ्नो सर्भिस क्षेत्रमा म त त्यहाँ 40 वर्ष बसेको, म आफै पनि विशेष गरी आर्थिक क्षेत्रमा आफ्नो अनुभवले के छ भने प्रति वर्ष हामीले केही समयमा 3 करोडको आलु मात्रै निर्यात गर्न सकिन्छ भन्ने छ। म तपाईँलाई एउटा इक्जाम्पल दिउँ। हाम्रो गाउँपालिकामा आलु 25देखि 30 रुपियाँ केजी बिक्री नभएर बाँकी रहेको छ। त त्यही आलु काठमाडौँको कालीमाटी बजारमा 70 रुपियाँ केजी हामीले आफैले किनी खान छौँ। त्यसको डिस्टेन्स हेर्दाखेरि प्रति केजी 40 रुपियाँ परेको छ भने प्रति केजी ढुवानी त हामीले 30 रुपियाँ दियौँ भने काठमाडौँमा पनि हामीले त्यहाँको त्यो पहाडको त्यो शुद्ध मिठो आलु ल्याउन सकिँदो रहेछ कि। म टिमुरको एउटा इक्जाम्पल दिउँ। मेरो आफ्नै पनि एउटा टिमुर फार्म छ। टिमुर हाम्रो 300 रुपियाँ केजी त्यहाँ बिक्री नभएर किसान हैरान छ, तर काठमाडौँको कालीमाटीमा 1600 रुपियाँ केजी बिक्री हुँदो रहेछ। त्यस कारणले मैले हजुरलाई भने नि यो हाम्रो उत्पादनलाई कहाँ कहाँ मार्केटमा पुर्याउने त, कहाँ कहाँ मूल्य प्राप्त किसान सक्छ भन्ने कुरा एउटा मार्केटको व्यवस्था गर्नुपर्छ है भन्ने छ। र विशेष गरी मेरो आफ्नो ध्यान केन्द्रित नै किसानमा नै रहन्छ र शिक्षामा रहन्छ।
जस्तो नौमूल्य गाउँपालिका अध्यक्षज्यू, जस्तो नौमूल्यमा कृषि पकेट क्षेत्र के के छन्, कस्तो सम्भावना बोकेको छ कि
कृषि पकेट क्षेत्रहरू अहिले पनि घोषणा भएका केही पकेट क्षेत्र छन्, जस्तो माथिल्लो बेलमा आलु पकेट क्षेत्र भनेर घोषणा गरिएको छ। त्यस्तै गरेर यो अमिलो जातको फलफुलको पकेट क्षेत्र पनि घोषणा भएको थियो। तथापि समस्या, मूल समस्या उत्पादनको भन्दा पनि बजारको एसुरेन्स खोजेको छ किसानले, त्यसको ग्यारेन्टी खोजेको छ।
बजारीकरणको?
र सरकारले के गरिदिनु पर्यो भने ती किसानको उत्पादन किनिदिनु पर्यो, बजारको ग्यारेन्टी गरिदिनु पर्यो। एकै दिनमा थुप्रै टमाटर उत्पादन होला, त्यो कुहिएर जान्छ, सडेर जान्छ, त्यसपछि फेरि बाहिरकै टमाटर किनेर खानुपर्छ। र यो खालको परिपाटीको अन्त्य गर्नुको लागि हामीले बजारको सुनिश्चितता गर्नुपर्छ। त्यो बजारको सुनिश्चितता भन्ने कुरा यो निकै गाह्रो कुरा हो। अहिलेसम्म बजारमा जसले दबदबा कायम राखेको छ, जसले कब्जा गरेको छ, त्यसले हाम्रो बजारलाई उठ्न दिन्न, राष्ट्रिय पुँजीलाई उठ्न दिएको छैन। त्यो भनेको राष्ट्रिय पुँजीको विकास गर्ने कुरासँग जोडेको कुरा हो।
त्यो भएको हुनाले हामीले बजारको सुनिश्चितता गर्ने, जस्तो त्यहाँ जे उत्पादन हुन्छ जडीबुटी उत्पादन होला त्यसको हाम्रो सङ्कलन केन्द्र बनाउने। त्यस्तै गरेर कृषिजन्य उत्पादन जस्तो त्यहाँ गुडेको धान पाउँछ, एकदमै राम्रो गुडेको धान, त्यसको उत्पादन क्षेत्रलाई बढाउने र त्यसको सङ्कलन गरेर के अरे बजारीकरण गर्ने। त्यसको आफ्नै स्थानीय उत्पादनहरू छ, जस्तो कोदो छ त्यहाँ, कोदो एकदमै राम्रो फल्छ नौमुलेमा, त्यसलाई हामीले चाहिँ बजारीकरण गर्न सक्छौँ। यस्तो टिपिकल स्थानीय उत्पादनहरू, त्यस्तै गरेर बाख्रा पालन, कालिका अनि पैती, बालुवाटार, द्वारी भनेको एकदमै बाख्रा पालनको लागि राम्रो सम्भावना भएको ठाउँ हो। त्यसलाई बाख्रा पालन क्षेत्रमा चाहिँ अलिक लगानी गर्ने र बजारको ग्यारेन्टी गर्न सक्यो भने नौमुलेले कृषिजन्य उत्पादनमा पनि त्यति नराम्रो चाहिँ नौमुलेको स्थान रहला जस्तो लाग्दैन। त्यसलाई हामीले चाहिँ व्यवस्थित योजना बनाएर अगाडि बढ्न जरुरी छ। अब कामहरू त एकदमै धेरै छन् कृषिको क्षेत्रमा, हामी कति सक्छौँ इमान्दारितापूर्वक उत्पादन बढाउनको लागि र बाहिरबाट चाहिँ अहिले जसरी भारतको तरकारी त्यहाँ जाने गरेको छ त्यसलाई रोक्नको लागि बाहिरबाट जाने भन्दा पनि हामीले चाहिँ बाहिर निर्यात कसरी गर्न सकिन्छ, त्यहाँको एकदमै अर्ग्यानिक उत्पादन चाहिँ कसरी बाहिर निर्यात गर्न सकिन्छ, त्यसतर्फ हामीले व्यवस्थित कार्ययोजना बनाएर अगाडि बढ्छौँ।
जस्तो त्यहाँको तरकारी सदरमुकाम ल्याउनलाई, नौमुलेको तरकारी सदरमुकाम ल्याउनलाई सडक सञ्जाल पनि अलि विकट जस्तो छ। अब त्यो सडकलाई मर्मत गर्न अथवा त्यो सडकलाई सुचारू गर्नलाई 24 12 महिना सुचारू गर्नलाई यहाँको पहल के रहन्छ?
प्रदेश सरकारको के अरे पहलमा अहिले प्रदेश सरकारले त्यो टेन्डर आह्वान गरेको छ, पिच हुँदैछ, नौमुलेसम्मको सडक कालोपत्री हुँदैछ, यो 25 महिने टेन्डर आह्वान भएको छ। त्यो भयो भने एकदमै सजिलो पनि हुन्छ, बाटो त पिच हुन्छ नै। अब मूल समस्या भनेको बाटो भन्दा पनि अहिले एउटा समस्या के देखेको छ भने जस्तो हाम्रो सम्पत्ति, हामीसँग हाम्रो लगानी, एउटा त लगानीको समस्या छ एउटा कुरा, अर्को कुरा बजारीकरणमा राज्यले त्यसको ग्यारेन्टी लिइदिनु पर्ने, राज्यले अनुदान त दिने गर्छ, जस्तो कृषि क्षेत्रमा अनुदान दिएको छ, अनुदानको सही ढङ्गले सदुपयोग भएको छैन। त्यो अनुदान दिनुभन्दा त्यो पैसा बरु चाहिँ बजारीकरणमा लगानी गर्नु पर्यो, त्यतातिर हामीले ध्यान दिनु पर्यो। उत्पादनमा पनि ध्यान दिनु पर्यो, तर उत्पादनमा जसरी हामीले प्रोत्साहन दिने बिउजनको कुरा होला, मलको कुरा होला, पैसाभन्दा पनि त्यसमा बढी जोड दिने र त्यसका साथसाथै त्यो उत्पादन भइसकेपछि बजारीकरणमा जोड दिने। जस्तो त्यहाँबाट बजार ल्याउन झन्डै 20, 22, 25 किलोमिटरको कुरा हो, धेरै टाढा छैन दैलेख सदरमुकाम, सुर्खेत प्रदेश राजधानी पनि त्यहाँबाट धेरै टाढा पर्दैन। हामीले त्यतातर्फ गम्भीर भएर बजारीकरणलाई ध्यान दियौँ भने धेरै असहज होला भन्ने लाग्दैन त्यहाँ।
जस्तो हामी कार्यक्रमको अन्तमा छौँ, भगवती गाउँपालिका अध्यक्षज्यू, जस्तो अब तपाईँहरू जनप्रतिनिधि आइसकेपछि स्थानीय नागरिक, त्यहाँका नागरिकलाई, भगवती गाउँपालिकाका नागरिकलाई स्थानीय सरकार छ है, अब स्थानीय सरकार हाम्रो घर दैलोमा छ भन्ने आभास दिलाउनलाई अब 5 वर्षमा तपाईँले के के गर्नुहुन्छ, के कस्ता योजना?
यही कुरा म निर्वाचनमा बोल्दै थिएँ। निर्वाचनको परिणाम आइसकेपछि मैले समीक्षा गरेँ। भगवती माई गाउँपालिकाका बहुमत जनसङ्ख्या मेरो विपक्षमा देखियो। किन देखियो भन्दा मैले प्राप्त गरेको भोट त 38% मात्रै हो भने उतातिर 62% जनमत मेरो विरुद्धमा थियो। त्यस बेला मतले त्यही देखाएको थियो।
अब ती 62% पनि तपाईँको पक्षमा ल्याउनु पर्यो।
अब मैले सार्वजनिक कार्यक्रममै के बोलेको छु भने सर्वप्रथम भगवती माई गाउँपालिकामा मैले एउटा काम गर्नेछु कि नयाँ राजनीतिक संस्कारको विकास गरिनेछ। त्यो राजनीतिक संस्कारको विकास भनेको म सरकारकै प्रमुख हुन्छु, सबै राजनीतिक दलका साथीहरूलाई साथै बस्ने, समीक्षा गर्ने, छलफल गर्ने र लाभ र हानिको विषयमा समीक्षा गर्ने र सबै साथीहरूको चाहिँ योग्यता क्षमताको प्रयोग गर्ने कुरामा म केन्द्रित गरेको छु। किनभने मेरो विपक्षमा मसँगै चुनाव लडेका साथीहरूसँग पनि सामाजिक सेवा गर्ने भाव त छ, उहाँहरूसँग योग्यता पनि छ, क्षमता पनि छ र समाजको केही परिवर्तन मैले चुनाव लड्नु पनि भएको छ। त्यस कारणले त्यो त्यहाँ भएको योग्यता क्षमता, मेरा प्रतिपक्षी साथीहरूमा योग्यता क्षमता, मेरा अरे मसँग साथी योग्यता क्षमता साथसाथै राखेर एउटा साथै बस्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने र एउटा मित्रवत रूपमा व्यवहार गर्न सक्ने र आम राजनीतिक दल, आम समुदायको चाहिँ योग्यता क्षमतालाई भगवती माई गाउँपालिकाको विकासको चाहिँ एउटा बाटोमा सँगै लिन सकिएछ भने आर्थिक विकासमा कुनै समस्या छैन र त्यो संस्कारको पहिला विकास गर्नुपर्छ। मैले दलको साथीले पहिले पनि भने, हेर्नुहोस् अब मैले अरे निर्वाचन घोडा विषय भनेको थिएँ, अब साथीहरूले मलाई सहयोग गर्नुहोस्। मैले त्यस बेला भने मेरो आँखा एउटै छ, अब तपाईँलाई हेर्ने दृष्टिकोण मेरो आँखा एउटै हुनेछ। तपाईँहरूसँग भएको योग्यता क्षमता, तपाईँहरूले समाजको लागि परिवर्तन गर्नुपर्ने जुन त्याग तपस्या बलिदानी गरेर हुनुहुन्छ, त्यसको प्रयोग गरिनेछ र तपाईँलाई साथै राखेर साथसाथै लिएर यो आर्थिक विकासलाई अगाडि बढिनेछ भन्ने घोषणा गरेको छु। म गर्छु पनि पहिला त्यही हो।
जस्तो हाम्रो नौमूले गाउँपालिका अध्यक्षको कुरा के छ, त्यस्तै हो, सबै गाउँपालिकामा रहेका राजनीतिक दलहरूलाई अब विकास निर्माणमा एकजुट गराउनुहुन्छ।
एकदम। हामी त अस्ति पहिलो कार्यपालिकाको बैठक गर्दा नै के भनेको थियौँ, यो कार्यपालिकाको बैठक नै सार्वजनिक ठाउँमा गरौँ, यदि त्यसो हुँदैन भने कार्यपालिकाको बैठकलाई लाइभ गरौँ, हामीले त्यसो भनेका थियौँ। र हामी आगामी दिनहरूमा त्यहाँ रहेका राजनीतिक पार्टीहरू सबै पक्षहरूसँग हामीले सहकार्य गर्ने, छलफल गर्ने, सहयोग आदान प्रदान गर्ने र जनताको जे मत छ त्यो मतका आधारमा अगाडि बढ्ने हाम्रो एकदम स्पष्ट कार्यदिशा छ। त्यहाँभन्दा हामी शासकको रूपमा आफूलाई लिने र डिक्टेट गर्ने हाम्रो त्यस्तो खालको चाहिँ कदापि कदापि चाहिँ त्यस्तो खालको व्यवहार भोलि रहने छैन। आज त्यस्तो खालको सोच नियत त्यस्तो छँदा पनि छैन। हामीले त्यो छलफलको सुरुवात झन्डै झन्डै हामीले गरि पनि सकेका छौँ। राजनीतिक पार्टीहरूको कम्तीमा महिनामा एकचोटि त्यहाँ बैठक बस्ने, सर्वपक्षीय भेलाहरू गर्ने, टोल टोलसम्म हामीले चाहिँ सरकार तलसम्म, स्थानीय तहको सरकारलाई तलसम्म लैजाने, जनताको बिचमा सरकारलाई चाहिँ लैजाने र जनताबाट चाहिँ त्यो गाइडेड होस् सरकार, अन्य अन्य चिजबाट होइन कि जनताबाट गाइडेड होस्, पिपुलबाट गाइडेड, त्यस्तो खालको गभर्मेन्ट इस्टाब्लिस गर्ने त्यो दिशामा चाहिँ हामी अगाडि बढ्छौँ। त्यसमा हामी प्रष्ट पनि छौँ र यसमा अब काम गर्न राजनीतिक पार्टीबाट अवरोध होला या कुनै पक्षबाट अवरोध होला जस्तो पनि लाग्दैन, किनभने हामीसँग व्यक्तिगत र दलगत कुनै पनि स्वार्थ छैन। त्यहाँको एकदमै विपन्न पिछडिएको जनताको पक्षमा हामीले काम गर्ने हो। त्यो सबैको त्यो खालको चाहना सबै राजनीतिक पार्टीको छ, हामी मिलेर काम गर्छौँ।
जस्तो अहिले त अब तपाईँहरू गुनासो सुन्ने कुर्सीमा हुनुहुन्छ, उहाँ तपाईँहरू अब नागरिकले गुनासो गर्छन्, यस्तो कुर्सीमा बस्दा कस्तो महसुस हुँदैछ?
एकदमै धेरै जिम्मेवारी बोध भएको छ। अब यो एक खालको बन्धनमा भएको जस्तो होइन, अब जति बेला पनि कुनै न कुनै समस्याको कुरा आउँछ, अब त्यसको तत्काल जवाब दिनुपर्ने हुन्छ। हिजो अस्ति मात्रै त्यहाँ हावाहुरीले थुप्रै स्कुलहरूको विद्यालयहरूको छाना उडाएको छ, बर्खा लाग्न थालिसक्यो। अब हामीसँग यो वर्षको बजेट छैन, कहाँबाट सम्बोधन गर्ने? हाम्रो त्यो के अरे विपद कोषमा पैसा नै छैन। अब ती छानाहरू कहाँबाट हुन्? झन्डै झन्डै 6-7 वटा विद्यालयहरूको छाना गएको छ। र हामीले यसो सल्लाह गऱ्यौँ अब कहाँबाट गर्ने त भनेपछि अब त्यहाँ चाहिँ स्थानीय स्रोत के अरे भनेको त्यहाँ खर या के पाइन्छ त्यसले छाना छाउने अभियान चलाउनु पऱ्यो, त्यो बाहेक त हामीसँग छैन नि त। यस्ता थुप्रै कुराहरू आउँछन्। मान्छेहरू बिरामी हुन्छ, बिरामी अब कतिपय क्रोनिक प्रब्लमहरू हुन्छ, क्यान्सर लगायतका समस्याहरू, मुटुका समस्याहरू छन्, गरिबी छ, अभाव छ। अब त्यो उपचारको लागि चाहिँ उसले चाहिँ अपेक्षा गर्छ, तर हामीलाई तत्काल दिनको लागि नीति विधि या पैसाले रोकिराखेको हुन्छ। यस्ता थुप्रै कुराहरू आइरहेका छन्, लगातार आइरहेका थुप्रै कुरा हुन्छन्। त्यसो भएको हुँदाखेरि एकदमै धेरै जिम्मेवारी बोध पनि भएको छ र एक खालको यसले केही न केही बाटो निर्देश गर्नको लागि हामीलाई अवसर पनि दिएको छ कि भन्ने लाग्छ। त्यसले चाहिँ थुप्रै ठाउँहरू सोच्ने ठाउँहरू पनि दिएको छ र एउटा धेरै धेरै जिम्मेवारी बोध चाहिँ भएको छ।
हस्, धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, आजको एबिसी वाच सकिएको छ। आज हामीले दैलेखको नौमूले गाउँपालिका र भगवतीमाई गाउँपालिकाका अध्यक्षज्यूहरूसँग अब गाउँपालिका कस्तो बनाउने र गाउँपालिकामा भएका समस्या र चुनौती र सम्भावनाका विषयमा कुराकानी गऱ्यौँ। यहाँ दुवैजनालाई स्टुडियोमा आइदिनु भयो, विशेष धन्यवाद।
धेरै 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 धन्यवाद यो एबिसी टेलिभिजन र विशेष त कविजीलाई हामीलाई यहाँ बोलाउनु भयो, हामी दुईजनालाई, र हाम्रा पालिकाका कुराहरू राख्ने के अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, धन्यवाद।